सेवारो सेवाने हजुरहरूलाई मेरो च्यानल प्रभाको हिराईमा स्वागत छ। आज चाहिँ मैले खानामा लिएर आएको छु पहेँली दाल र सुँगुरको मासु। सुँगुरको मासु चाहिँ पहेँली दालमा हालेको, यसलाई यहाँ राखिदिन्छु। अन्त यो चाहिँ रातो पालङ्गी लिएर आएको छु। अन्त यो चाहिँ रमभेडा र सानो खालको रमभेडा र धनियाँ लिएको छु। अन्त यसमा सलाद, यो चाहिँ सलाद र प्याज ल्याएको छु। अन्त डल्ले खोर्सानी लिएको छु, दही पानी लिएको छु। हजुरहरू मैले खाएको हेरेर इन्जोय गर्नुहोस् ल। अब खान थालेँ। हजुर खान थालेँ है। पहेँली दाल र सुँगुरको मासु चाहिँ पहिले हजुरहरूलाई फर्स्ट बाइट। दामी भएछ। यो चाहिँ रातो पालङ्गी। डल्ले खोर्सानी। सक्दै जाँदा पिरो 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 हुँदै जाँदा रहेछ डल्ले खोर्सानी। रातो पालङ्गीमा चाहिँ दही लगाएर खानु इच्छा थियो, आज पुरा भयो। धुन्दा धोएको फेरि यो उयो रहेछ। सुँगुरको मासु यो चाहिँ।
खाँदाखेरि नबोल्नु अरे भन्छ, त म त साह्रो बोल्छु हौ। माम खाँदाखेरि साह्रो बोल्ने हो, नबोल्नु भन्छु, बोल्नु मन परिहाल्छ। पिरो पिरो नखाँदा पनि नहुने, खाँदा पनि साह्रो पिरो। कस्तो दामी कलर आएको। दसैँमा टिका लगाएको कलरको टिका लगाएको जस्तै नि। राई लिम्बूले त यस्तो रातो लाउँदैन, अरू जातले लाउँछ कि रातो, त्यस्तै देख्दो रहेछ। सलाद पनि सक्यो। हात नचाटौँ भन्छु, चाट्नु मन परिहाल्छ। हजुरहरू, यो दाल चाहिँ खाइसकिनँ मैले, दाल र मासु अझै रह्यो। सरी गाइस, सरी, यो चाहिँ दाल खाँदिनँ, यो पनि भयो। र उबाऱ्यो भनेर चाहिँ हजुरहरू नरिसाउनुहोस् ल। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ प्लिज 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 नभुल्नुहोस् ल। बाई।